एमाले पनि जाँदैछ अरे अहिले हिन्दू राज्यको पक्षमा, भित्रभित्रै साँठगाँठ गरेर विष्णु पौडेललाई गृहमन्त्री बनाउने, अनि त्यहाँबाट चाहिँ प्रधानमन्त्री यही प्रचण्डलाई नै गरेर हिन्दू राज्यमा जाने र दुर्गा प्रसाईलाई चाहिँ हामीले तहस नहस बनाएनौँ भने अब हाम्रो सत्ता, हामीले खाइपाई आएको जागिर, हाम्रो खाने चिज सबै गुम्छ भनेर अहिले केपी ओली, केपी ओलीका झुन्ड सबै लागेका छन्। तर म यिनीहरूलाई खबरदार भन्छु, विभिन्न बाटोमा कहिले गणतन्त्रको नाममा, कहिले प्रजातन्त्रको नाममा, हो कि होइन, कहिले विश्वेश्वर प्रसाद कोइरालालाई बेचेर, कहिले मनमोहन अधिकारी बेचेर, कहिले मदन भण्डारी बेचेर तिमीहरूले खान पाउँदैनौ, कहिले हिन्दू बेचेर, कहिले राजा बेचेर अब खान पाउँदैनौ। र अहिलेका राष्ट्र ब्याङ्कका कर्मचारी त जम्मैलाई कारवाही गर्नुपर्छ, सबै मिलेर खाएका छन् यिनीहरूले। आज एनआइसी एसिया ब्याङ्कले पैसा जति, सक्कली पैसा जति डलर साटेर बाहिर विदेशमा पठाउने सुनदेखि लिएर सुपारी पोस्ता दानामा नेपाली पैसा डिपोजिट राखेर तपाईँको चाहिँ नि नेपाली पैसा सकियो। अब जम्मै नक्कली पैसा तपाईँको अहिले हरेक ब्याङ्कको भल्टमा नक्कली पैसा छ, नक्कली पैसा छ। र एउटा कुरो के मान्नु भने नि, एनआइसी एसिया ब्याङ्कको ट्याग लागेको, सुन्नुहोस् है कुरा, ट्याग लागेको 2.5 करोड रुपियाँ पक्रियो, एनआइसी एसिया ब्याङ्कै गाडीमा पक्रियो। त एनआइसी एसिया ब्याङ्कको सिओलाई कारवाही गर्नुपर्ने कि दुर्गा प्रसाईलाई कारवाही गर्ने हो? केही पत्रिकाहरूले मेरो खेदो गरे। अस्ति एकजना नागरिकका प्रधान सम्पादकले दुर्गाजी यहाँ त्यहाँ तपाईँलाई म छोड्दिनँ भने म मेरो तिग्रो दिन्छु, बोकिराख्नु भने, बोकिराख्नु। अनि उहाँको भनाइ के थियो, केही युट्युबहरू अगाडि आउँदाखेरि तपाईँ भौसेर मलाई भन्ने भन्दै थियो, तपाईँ महान पत्रकार प्रधान सम्पादक गोविन्द केसीलाई बोकेर स्वास्थ्य र शिक्षा सिद्ध्याइदिनु भयो। आज चेलीबेटीहरू तपाईँहरू जस्तो पत्रकारिताको कारण, तपाईँहरू जस्तो प्रधान सम्पादकको कारणले आज हाम्रा चेलीबेटी बेचिया छन्। यो कुरा तपाईँले बुझ्नु भएको छ भनेर भने मैले। हिजो पो पत्रकार भनेपछि डराउँथे त, हिजो यिनीहरू मेन स्ट्रिमका थिए नि त, तपाईँहरू हुनु हुँदैन थियो, कुरो जाँदैन थियो क्या बाहिर। अब त यिनीहरूलाई हान्ने पनि छ नि त, हामीसँग सुपर मिसाइलहरू भइसक्यो नि त। सत्यको लागि लड्ने त युट्युब छँदैछ नि। वास्तवमा सत्य पत्रकारिता तपाईँहरूले गरिदिनु भयो क्या। अहिले यिनीहरूको सुकिसक्यो, त्यही भएर त उहाँहरू नि एनआइसी एसिया ब्याङ्कका ढोकामा गएर लाइन लागेर छन्, मलाई पनि विज्ञापन दिनु न, मलाई पनि विज्ञापन दिनु न, म दुर्गा प्रसाईको विरुद्ध लेख्छु बोल्छु भनेर। हेरौँ त, उहाँ साथीहरू रुन थालिसके, पत्रकार साथीहरूले, मलाई पनि दिनु न, म सत्यका विरुद्ध लेख्छु, म तपाईँलाई तेल लगाउँछु भनेर तुलसीराम अग्रवालका घरमा पत्रकारको लाइन। एमालेको फेरि बासै त्यहीँ। एमाले अस्तिको दिन गएर के भनेछ भने नेताहरू गएर दुर्गा प्रसाईलाई मुद्दा निवेदन हाल्नुहोस् पुलिसमा, हामी दबाब दिएर पक्राउँछौँ भनेर के निवेदन हाल्नु त? नक्कली नोट 2.5 करोड रुपियाँ पैसा एनआइसी एसिया ब्याङ्कको ट्याग लागेको छ, त्यो सिओलाई पक्रेर ल्याएर लात्तले हानेर थुन्नुपर्छ कि पर्दैन? बरु भात खान गाह्रो छ भने बिहान बेलुका आउनुहोस्, म खुवाउँछु, तर त्यतातिर नजानुहोस्, असत्यको चिज नखानुहोस्, सन्तान पिर्छ, दर सन्तान पिर्छ है। भोलि पर्सि सन्तान पिरेर हो छोराछोरी नाति नातिना लङ्गडा जन्मेलान्, अन्धा जन्मेलान्। रियल्ली भनेको पाप काहीँ न काहीँबाट कराउँछ। र जिन्दगीमा सबैभन्दा ठुलो सत्य भनेको मृत्यु हो। त्यो मृत्यु हामीसँग छ। त्यसले गर्दाखेरि हामीले लिएर जानेमा पोको भनेको एउटा पोको। यहाँ त अहिले मसँग शक्ति हुन्जेल सबैजना हुनुहुन्छ नि तपाईँहरू। यहाँ मैले गरेको कर्म त्यहाँ खोल्छ खाता, त्यहाँ खाता खोलेको बेलामा नि त्यहाँ कोही हुँदैन सजाय भोग्ने, म एक्लै हुन्छु। त्यसले गर्दाखेरि तपाईँ हामी त्यो सबैजनाले बुझ्नुपर्ने कुरा त्यो हो। नक्कली नोट जब बजारमा नक्कली नोटको कारोबार गर्न थाले ब्याङ्कले भनेपछि नि सबै अब यो कस्टमरले पनि नक्कली नोट लिएर जाने भए। असली नोट त जम्मै राखेर सुपारीको तस्करी, तपाईँको चाहिँ नि सबै तस्कर मात्रै गरे नि त, हो कि नि हुन्छ। अनि ट्याक्स हेभेनमा पैसा ती सबै ल्याउँछौँ हामी। अब पैसा छैन मुलुकमा, अब फेरि यहाँ पैसा छपाउने मेसिन छैन, यो देशलाई अधिकार छैन। पैसा छपाउनलाई सुन राख्नुपर्छ, योसँग केही छैन। अब प्रचण्ड केपी ओलीलाई लगेर ज्याकेट राखे त हो नि, यिनीहरूलाई कसैले पत्याउँदैन। चामल पनि कम गरेर, चिउरा पनि कम गरेर, काँटा जोख्नेमा पनि दुगरले गरेर होइन, यो हिजो आइरहेको थियो, कसरी ठगेको रहेछ। चामल चिउरामा सुद्धा ठगेको यो दुगट भन्नेले, कोको कोला सुद्धा डुप्लिकेट। कि उनीहरूले कानुन किनिसके, राज्य किनिसके र यो देशको पुलिस, प्रशासन, अदालत, प्रधानमन्त्री सबै डेमो भए उनीहरूका। उनीहरूले जसरी चलाए त्यसरी चलाउने डेमो क्या, कुरो बुझ्या हो कि? कठपुतली भन्छ नि, उनीहरूले चलाउने भए। त्यसले गर्दाखेरि अब उनीहरूको हातमा सत्ता छ, उनीहरूको हातमा पुलिस छ, प्रशासन छ, सबै भइसकेपछि अब हामीले नागरिक समक्ष, जनता समक्ष कसरी जाने भन्दाखेरि मान्छेलाई पहिला पढाउने, प्रशिक्षण दिने, बुझाउने, यो देश तस्करहरूले यस्तो गरेका छ, बिचौलिया दलालहरूले यसो गरेका छ र केही नेताहरूले यसो गरेका छ भनेर हामीले बुझाउनु पर्यो नि त पहिला नागरिकहरूलाई। र यो नेता, यो तस्करहरूको कारणले, यो बिचौलिया दलालहरूको कारणले आज हाम्रो देश एउटा रणभूमिबाट, कुनै देशमा एउटा लडाइँ भइरहेछ मानौँ, त्यो देशबाट चाहिँ मान्छे शरणार्थी भएर जान्छ नि, भाग्छ नि, त्यसरी आज हाम्रा युवाहरू चाहिँ एउटा युद्धग्रस्त भूमि छोडेर युवाहरू बाहिर गए जस्तो त्यसरी एयरपोर्टको बाटो गएका छन्, हामीले देखेका छौँ। र हाम्रो पहल भनेको के हो भन्दाखेरि नागरिकहरूलाई यही देशमा, युवाहरूलाई यही देशमा रोकेर रोजगारी सिर्जना गर्ने र यो देशलाई बनाउने नै हाम्रो चाहना हो, यो मुलुक बनाउने हाम्रो चाहना हो, सर्वप्रथम त पहिलो चाहना हो। त्यो अनुसार हामीले पहिलो फोटो सार्वजनिक गरेका थियौँ, तस्करहरूको फोटो, ती व्यापारी होइनन् तस्करहरू। अब हामीले फागुन 15 गते झापामा कम्युनिस्टहरूको उद्गम स्थल भन्छ, उद्योगपति काटेको थियो केपी ओलीहरूले, झापाको बिर्तामोडमा हामीले दोस्रो सिरिजको कार्यक्रम देखाउँदैछौँ। त्यसमा तस्करहरू छन्, नेपाली तस्कर 10 जना, मारवाडीहरू छन् र दोस्रो वरीयताका नेताहरूको फोटो आउँछ, दोस्रो वरीयताको। यसको लागि अहिले यो रोक्नको लागि केही समय अगाडि मलाई खबर पनि आएको थियो, हिजो एउटा टिम दिल्ली पुगेको छ, रोक्नु पर्यो भनेर, तर्साउनु पर्यो दुर्गा प्रसाईलाई भनेर। दुर्गा प्रसाईं तर्सिँदैन, कसैको धम्कीबाट तर्सिँदैन। विश्वमा यस्तो एउटा चिज बनेको छ दुर्गा प्रसाईं, म मकैबारीमा जन्मेको काइँलीको छोरो हुँ, ती आमाले मलाई जन्माएको छ, मेरो मुटु छैन, म डराउँदिनँ। यो कुरामा क्लियर हुनुहोस्। नेपाली नागरिकलाई नपचाइकन म छोड्दिनँ, कि त मलाई मार्नु पर्यो, म एक्लै लड्छु। यिनीहरूको लागि दुर्गा प्रसाईं एक्लै काफी छ, यी अपराधीहरूको लागि दुर्गा प्रसाईं एक्लै काफी छ। त्यसले गर्दा यिनीहरू कुदिरहेछन्। र अहिले भर्खरै मात्रै मैले सुनेको, अहिले हिन्दू राज्यको पक्षमा, मैले त उठाइदिएँ नि त, देखाइदिएँ नि त, हिन्दू राज्यको पक्षमा काङ्ग्रेस पनि जाने, हिन्दू राज्य ल्याएर फेरि माल खाने, एमाले पनि जाँदैछ अरे अहिले हिन्दू राज्यको पक्षमा, भित्रभित्रै साँठगाँठ गरेर विष्णु पौडेललाई गृहमन्त्री बनाउने, अनि त्यहाँबाट चाहिँ प्रधानमन्त्री यही प्रचण्डलाई नै गरेर हिन्दू राज्यमा जाने र दुर्गा प्रसाईलाई चाहिँ हामीले तहस नहस बनाएनौँ भने अब हाम्रो सत्ता, हामीले खाइपाई आएको जागिर, हाम्रो खाने चिज सबै गुम्छ भनेर अहिले केपी ओली, केपी ओलीका झुन्ड सबै लागेका छन्। तर म यिनीहरूलाई खबरदार भन्छु, विभिन्न बाटोमा, कहिले गणतन्त्रको नाममा, कहिले प्रजातन्त्रको नाममा, हो कि होइन, कहिले विश्वेश्वर प्रसाद कोइरालालाई बेचेर, कहिले मनमोहन अधिकारी बेचेर, कहिले मदन भण्डारी बेचेर तिमीहरूले खान पाउँदैनौ, कहिले हिन्दू बेचेर, कहिले राजा बेचेर अब खान पाउँदैनौ। नेपाल हो, नेपाल बेच्न पाइँदैन, राष्ट्र हो, राष्ट्र बेच्न पाइँदैन, राष्ट्रमाथि घात गर्न पाइँदैन, जति गर्यौ गर्यौ। यो कुरा यिनीहरूलाई चेतना होस्, चेतना होस्। दुर्गा प्रसाईं त्यत्तिकै हिँडेको छैन, यो पनि यिनीहरूलाई चेतनै होस्, चेतनै होस्, त्यो हो कुरा। रह्यो कुरा तपाईँहरूलाई मैले भन्नुपर्ने, यो पत्रकार सम्मेलन म गर्ने थिइनँ, मैले बिर्तामोडमै तपाईँहरूलाई, बिर्तामोडमा म तपाईँहरूलाई निमन्त्रणा पनि गर्छु, किनभने मैले त्यहाँबाट सिलगढीबाट मगाएको छु कि नेपालमा नभएर त्यो एलइडीहरू, विशाल विशाल एलइडी, ठुला ठुला अनुहार देख्नु पऱ्यो नि त तस्करहरूको त, दलालहरूको ठुला ठुला उसमा आउनु परेन भिडियो फिल्म। बिचौलिया दोस्रो दर्जाका नेताहरू छन् नि यहाँ, पहिलो दर्जाको त चितवनमा आउँछ, दोस्रो दर्जाको आउँछ, पहिलो दर्जाको कि भक्तपुरको यो के भन्छ के अरे लाखादाई, भक्तपुरको पाँचतले होइन हौ, भक्तपुरको यहाँ छ नि टुडीखेल सल्लाघारीको उसमा आउँछ, आउँछ नेताहरूको फोटो आउँछ। यिनीहरूको कारणले आज हाम्रो देश मरुभूमि जस्तो बन्यो। आज यिनीहरूको कारणले हाम्रा युवाहरू विदेशमा गए, यिनीहरूको कारणले हाम्रा चेलीबेटीहरू आज बेचिए, यिनीहरूका कारणले आज हाम्रा दाजुभाइले शरीरमा पेट्रोल खन्याएर आगो लाउनु पर्यो, यिनीहरूको कारणले आज हाम्रा चेलीबेटीहरू रुखमा झुन्डिएर मर्नु पर्यो, यिनीहरूका कारणले आज बम्बईका कोठीमा हाम्रा चेलीबेटीहरू बेच्नु पर्यो, यिनीहरूका कारणले आज युक्रेनमा पनि हाम्रै नेपालीले गोली हान्छ नेपालीलाई, रुसबाट पनि हाम्रै नेपालीले नेपालीलाई गोली हान्छ। यिनीहरूकै कारणले तपाईँको इजरायलमा गएर पनि गोली खाएर हाम्रा दाजुभाइहरू मर्नु पर्यो। कसको कारण भन्दा यिनीहरूको कारण। त्यसले गर्दा यिनीहरूको फोटो ठुलो उसमा निकाल्नुपर्छ भनेर उहाँबाट 400-400 इन्चीका यहाँ नेपालमा रहन्छ क्या एलइडी पिक्चर बिर्तामोडमा लाग्दैछन्, उहाँबाट नजिक छ नि त। त्यसको लागि मैले तपाईँहरूलाई सम्पूर्ण पत्रकार साथीहरूलाई चुले निम्तो गर्दैछु। रह्यो कुरा मलाई केही ब्याङ्कका भूतपूर्व गभर्नरहरू तस्करका नाइकेहरू भन्छु र अहिलेका राष्ट्र ब्याङ्कका कर्मचारी त जम्मैलाई कारवाही गर्नुपर्छ, सबै मिलेर खाएका छन् यिनीहरूले। आज एनआइसी एसिया ब्याङ्कले पैसा जति सक्कली पैसा जति डलर साटेर बाहिर विदेशमा पठाउने सुनदेखि लिएर सुपारी पोस्ता दानामा नेपाली पैसा डिपोजिट राखेर तपाईँको चाहिँ नि नेपाली पैसा सकियो। अब जम्मै नक्कली पैसा तपाईँको अहिले हरेक ब्याङ्कको भल्टमा नक्कली पैसा छ, नक्कली पैसा छ। र एउटा कुरो के मान्नु भने नि, एनआइसी एसिया ब्याङ्कको ट्याग लागेको, सुन्नुहोस् है कुरा, ट्याग लागेको 2.5 करोड रुपियाँ पक्रियो, एनआइसी एसिया ब्याङ्ककै गाडीमा पक्रियो। त एनआइसी एसिया ब्याङ्कको सिओलाई कारवाही गर्नुपर्ने कि दुर्गा प्रसाईलाई कारवाही गर्ने हो? कोही माइका लाल जन्मेको छ दुर्गा प्रसाईलाई कारवाही गर्ने भनेदेखि आओस् मलाई कारवाही गरोस्। नेपाली जनता र गरिबको आवाज उठाउँदाखेरि मैले कारवाही भोग्नुपर्ने? र यिनीहरूले भलमा छापा हान्नुपर्छ कि पर्दैन? र म गृहमन्त्रीज्यूलाई अनुरोध के गर्छु भनेदेखि यहाँबाट तपाईँले जुन अभियान चलाउनु भएको छ, यहाँ मलाई सुनिलजीले भन्नुभयो गृहमन्त्रीको बखान गायो, प्रधानमन्त्रीको बखान गायो भनेर। त अरुण चौधरीलाई पक्रिनु बखान गएको हो त उसको काङ्ग्रेस, उहाँको काङ्ग्रेसको सरकारले पक्रेको भए हुन्थ्यो नि त। सुनिलजीलाई पनि आफ्नो ठाउँमा बसेर कुरा गर्न भन्छु, किनभने राम्रो गरेको कामलाई त राम्रो भन्नु पर्यो नि त। जब नारायण काजी दाईले अहिले आएर नारायण काजी दाई, नारायण काजी दाई भन्यो होला, कुनै समयमा मलाई एफिलिएसनको लागि बार बन्नुभयो, रोक्नुभयो, आज त उहाँलाई पनि त पीडा छ नि त। वास्तवमा उहाँलाई पनि पीडा होला, किनभने देशमा उद्योग धन्दा, कल कारखाना, मेडिकल कलेजहरू, युनिभर्सिटीहरू बन्द गर्नु त मैले ठुलो गल्ती गरेँ भनेर पश्चाताप त होला नि त, पश्चाताप होला नारायण काजी दाईहरूलाई। तर आज रत्नाकर सुनिल शर्माजीलाई, डाक्टर सुनिल शर्मालाई म एउटा कुरा के भन्छु भने, रत्नाकर भन्ने मान्छे एकजना बाटोमा बसेर लुट्थे, तर के लेखेँ लेखेँ भन्थे, रामायण लेखेर वाल्मीकि बने। हिजो नारायण काजी दाईले दिन नखोजेको आज राम्रो काम गर्छु भन्दा त पाउँछन् होला नि त, ठाउँमा बसेर पाइँदैन नि त। त्यसले गर्दाखेरि म नारायण काजी दाईलाई के भन्छु भने, सम्पूर्ण ब्याङ्कका भल्टहरूमा छापा हान्ने र सम्पूर्ण ब्याङ्कका सिओहरूलाई समातेर ल्याएर सिस्नो पानी भिजाएर कोर्रा हान्नु त यिनीहरूका लुगा खोलेर सबै कुरा बाहिर आउँछ, हो सबै कुरा बाहिर आउँछ। त्यसले गर्दाखेरि मलाई कारवाही गर्ने भनेर यहाँ केही पत्रकारहरू, अहिले त मैले अघि भने नि क्यामेरा बोकेको देख्नु हुँदैन अरे, एनआइसी एसिया ब्याङ्ककोले बोलाएर 25,000 दिइहाल्छ। अरे 25,000मा एउटा विज्ञापनमा म पत्रकारहरूलाई भन्छु, आफ्नै आमा बेच्छौ, आफ्नी छोरी बेच्छौ तिमीहरू, 25,000मा एउटा विज्ञापनमा बरु आओ मसँग, एउटा विज्ञापनको लागि आफ्नी आमा र छोरी बेचे सरह हो कि होइन यो? ल भन्नुहोस् त, तस्करलाई उचाल्नु भनेको तपाईँहरूले सुन्नुभयो, बुझ्नुभयो कुरा? आज मुलुक कुन घडीमा छ? हाम्रा चेलीबेटीहरू बेचिएर कहाँ पुगेका छन्? त्यस्ताले बरु आमा बेच्नु, छोरी बेचेर भात खानु नि, त्यस्ता पत्रकारले पाइन्छ। संसारमा देखिया छ आफ्नो श्रीमती अर्कासँग पठाएर पनि भात खाएका मान्छे हामीले देखेका छौँ। छ त्यस्तो चलन, त्यो चलनै हो भने तिनीहरूले गर्नु। केही पत्रिकाहरूले मेरो खेदो गरे। अस्ति एकजना नागरिकका प्रधान सम्पादकले, दुर्गाजी यहाँ त्यहाँ तपाईँलाई म छोड्दिनँ भने म मेरो तिग्रो दिन्छु, बोकिराख्नु भने, बोकिराख्नु। अनि उहाँको भनाइ के थियो, केही युट्युबहरू अगाडि आउँदाखेरि तपाईँ हौसेर मलाई भन्ने भन्दै थियो, तपाईँ महान पत्रकार प्रधान सम्पादक गोविन्द केसीलाई बोकेर स्वास्थ्य र शिक्षा सिद्ध्याइदिनु भयो। आज चेलीबेटीहरू तपाईँहरू जस्तो पत्रकारिताको कारण, तपाईँहरू जस्तो प्रधान सम्पादकको कारणले आज हाम्रा चेलीबेटी बेचिया छन्। यो कुरा तपाईँले बुझ्नु भएको छ भनेर भने मैले। आज दुर्गा प्रसाईले एफिलिएसन पाएन, दुर्गा प्रसाईले विद्रोह गर्यो, दुर्गा प्रसाईले अन्याय र अत्याचारको लागि बोलो, बजारमा नक्कली नोट मारवाडीहरूले तस्करी गरिरहेछ, किन बोल्नु हुँदैन भनेर भन्दाखेरि नि होइन, त्यो कुरा कहाँ हो त, विज्ञापनमै सास जाने यिनीहरू। त्यसले गर्दाखेरि मैले यिनीहरूलाई मान्छे गन्दिनँ, मैले भने नि मान्छे गन्दिनँ। त्यसले गर्दाखेरि मलाई सब छोडिदिने अरे के मेरो तिग्रो समय राख्नु नि, नागरिक पत्रिकाले मेरो तिग्रो समय राख्नु, छापिराख्नु। अब के बाँकी छ र छाप्न, देश सकिगयो, के छाप्नु, छाप्नु के छाप्नु मेरो? कि भाडामा खोजेर ल्याउनु पर्यो केटीहरू, कि मैले सम्पत्ति शुद्धिकरण जाऊ बुझ, अख्तियार जाऊ बुझ, अब म जहाँ जाऊ न बुझ न, राष्ट्र ब्याङ्क जाऊ बुझ, ब्याङ्कमा जाऊ बुझ। अहिले पनि इन्भेस्टमेन्ट ब्याङ्कले लगानी गरिरहेछ, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले, ज्योति पाण्डेलाई गएर सोध होइन, घरमा मेरो छापा हान के भेट्छौ लेख। तर दुर्गा प्रसाईसँग न्यु नखोज, दुर्गा प्रसाईसँग न्यु नखोज। एउटा के ताकत राख्छ भने नि त्यो घरमा आउन सक्छ है दुर्गा प्रसाईं, उसको श्रीमतीसँग राखेर कुरा गर्न सक्छ, त्यो हैसियत छ नि। हिजो पो पत्रकार भनेपछि डराउँथे त, हिजो यिनीहरू मेन स्ट्रिमका थिए नि त, तपाईँहरू हुनु हुँदैन थियो, कुरो जाँदैन थियो क्या बाहिर। अब त यिनीहरूलाई हान्ने पनि छ नि त, हामीसँग सुपर मिसाइलहरू भइसक्यो नि त। सत्यको लागि लड्ने त युट्युब छँदैछ नि। वास्तवमा सत्य पत्रकारिता तपाईँहरूले गरिदिनु भयो क्या। अहिले यिनीहरूको सुकिसक्यो, त्यही भएर त उहाँहरू नि एनआइसी एसिया ब्याङ्कका ढोकामा गएर लाइन लागेर छन्, मलाई पनि विज्ञापन दिनु न, मलाई पनि विज्ञापन दिनु न, म दुर्गा प्रसाईको विरुद्ध लेख्छु बोल्छु भनेर। हेरौँ त उहाँ साथीहरू रुन थालिसके, पत्रकार साथीहरू नै, मलाई पनि दिनु न, म सत्यका विरुद्ध लेख्छु, म तपाईँलाई तेल लगाउँछु भनेर तुलसीलाल अग्रवालका घरमा पत्रकारको लाइन। एमालेको फेरि बासै त्यहीँ। एमाले अस्तिको दिन गएर के भनेछ भने नेताहरू गएर दुर्गा प्रसाईलाई मुद्दा निवेदन हाल्नुहोस् पुलिसमा, हामी दबाब दिएर पक्राउँछौँ भनेर के निवेदन हाल्नु त? नक्कली नोट 2.5 करोड रुपियाँ पैसा एनआइसी एसिया ब्याङ्कको ट्याग लागेको छ, त्यो सिओलाई पक्रेर ल्याएर लात्तले हानेर थुन्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? अनि मलाई पो पक्रिने अरे, मैले नक्कली नोटको कारोबार गरेको छ, ल मेरा भाइ हो छ हो। त्यसले गर्दाखेरि मैले यो कुरा बुझाउनु थियो तपाईँहरूलाई, यो कुरा राम्रो बुझाइदिनु होला। अब मेन स्ट्रिमका पत्रकारहरूसँग तपाईँहरूको पर्छ। अब यहाँ अहिले एउटा मूल मन्त्र के आइरहेको छ भने ऋण तिर्न नसकेर दुर्गा प्रसाईं बौलाएर हिँड्यो भनेको छ। मैले भनिसकेँ त, मैले पटक पटक भने मलाई एलओआई सरकारले दियो मेडिकल कलेज बना भनेर, त्यही एलओआई राखेर मैले मेरो अनुहार हेरेर दिएको होइन नि त, त्यही एलओआई राखेर दिएको हो नि त सरकारले। त मैले के गल्ती गरेँ? मलाई विद्यार्थी पढाउन दियो, म खुरुखुरु पैसा तिर्न थाल्छु, मैले तिर्दिनँ भनेको छैन। मैले मेरो ऋण मिना गर्नुपर्छ भने होइन नि, गरिबहरूको सर्वहारा वर्ग र भुइँ मान्छे जो अहिले माइती घर मण्डलामा आएका छन् नि हिँडेर, तिनको विषयमा बोलेको हो नि त म। र त्यो माइती घर मण्डलामा जोसुकैले ल्याओस्, आवाज उठाएको छ नि, हाम्रो आवाज उठाएको छ, म उहाँहरूलाई धन्यवाद दिन्छु। उहाँहरूको माग पुरा हुनुपर्छ र त्यो माग हाम्रो आन्दोलनलाई खिचिल बिचिल बनाउनलाई गरेको हो भने फेरि हुनेवाला छैन। 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ, हुनुपर्छ, गर्न सकिन्छ, गराइन्छ। अहिले प्रधानमन्त्री 7 लाखमा पुग्नुभयो, 5 लाखबाट मसँग कुरा भइरहेछ, 7 लाखसम्म गर्दा हुँदैन भनेर भन्नुहुन्थ्यो, हुँदैन, 20 लाखभन्दा तल त हुँदै हुँदैन। मलाई एफिलिएसन नदिउनुहोस्, चल्छ, मलाई केही फरक पर्दैन, म तपाईँको हातबाट एफिलिएसन लिन्न भनिदिएको छ, तपाईँको पालाभरि म लिन्न। सुप्रिम कोर्टले दियो भने लिन्छु, नभए लिन्न, मेरो अदालतमा मुद्दा छ, मलाई टाउको दुखाइ छैन। तर गरिबको ऋण मिना गरिदेऊ, गरिबका घर जग्गा जमिन फिर्ता गरिदेऊ। त्यही मैती देवीको एकजना के बहिनी थिइन् नि अस्तिको खुट्टा भाँचिएको खान बहिनीको, तिनको घर फिर्ता गरिदेऊ, नसीमा खानको घर फिर्ता गरिदेऊ, गरिबको घर फिर्ता गरिदेऊ भन्ने मेरो कुरा हो। र मैले तपाईँहरूसँग के भन्न खोजेको भने अब तपाईँ हामी सबैजना एकजुट भएर हाम्रो आन्दोलनलाई देश जोगाउनु पर्नेछ। हिजो बन्दुक बोकेर हिँड्ने पृथ्वीनारायण शाहहरू होइन, सिन्धुलीमाढीको लडाइँमा, तपाईँको नालापानी किल्लामा हिजो हाम्रा चेलीबेटीहरू, हाम्रा आमाहरूले सात सात दिनको सुत्केरी जिउ लिएर पानी पनि नखाइकन होइन हाम्रो देश जोगाउन जुन प्रयत्न गरे, आज हामीले त्यो प्रयत्न गर्नुपर्नेछ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने पत्रकार साथीहरूलाई सोध्छु, तपाईँहरू विज्ञापनमा बिक्नुहुन्छ कि हुँदैन? त्यो चाहिँ आवाज भन्नुहोस् त, भन्नु न, खोइ बोल्नु हुँदैन त, जानु हुँदैन नि एनआइसी एसिया। बरु भात खान गाह्रो छ भने बिहान बेलुका आउनुहोस्, म खुवाउँछु, तर त्यतातिर नजानुहोस्, असत्यको चिज नखानुहोस्। सन्तान पिर्छ, दर सन्तान पिर्छ है, भोलि पर्सि सन्तान पिरेर हो छोराछोरी नाति नातिना लङ्गडा जन्मेलान्, अन्धा जन्मेलान्। रियल्ली भनेको पाप काहीँ न काहीँबाट कराउँछ। र जिन्दगीमा सबैभन्दा ठुलो सत्य भनेको मृत्यु हो। त्यो मृत्यु हामीसँग छ। त्यसले गर्दाखेरि हामीले लिएर जाने पोको भनेको एउटा पोको। यहाँ त अहिले मसँग शक्ति हुन्जेल सबैजना हुनुहुन्छ नि तपाईँहरू। यहाँ मैले गरेको कर्म त्यहाँ खोल्छ खाता, त्यहाँ खाता खोलेको बेलामा पनि त्यहाँ कोही हुँदैन सजाय भोग्ने, म एक्लै हुन्छु। त्यसले गर्दाखेरि तपाईँ हामी त्यो सबैजनाले बुझ्नुपर्ने कुरा त्यो हो। र अहिले सबैभन्दा ठुलो ठुलो नक्कली नोट यहाँका व्यापारीको कारणले गर्दा भारतलाई पनि ठुलो असर गरेको छ। दिनको 2000 देखि 3000 किलो सुन जाने यहाँबाट। त्यही गरेर पुलिसलाई बुझ्नु न, एयरपोर्टका पुलिसलाई बिचरा सुन आएपछि उता फर्किन्छन् अरे। र सुनको मेन नाइकेदेखि लिएर सबैको फोटो बिर्तामोडमा सार्वजनिक हुन्छ नेताकै। यहाँ रोकिनेवाला छैन। बालुवाटार खाने, त्यो खाने, सुन खाने, तेल खाने, अगानो रेस्टुरेन्ट खाने, होइन, रेल खाने, ल घर घरमा चुला आउने, सबै ढाँटेर जति गरेको थियो नि। यहाँ भक्तपुरका जग्गा खाने, ऐलानी जग्गा खानेका फोटो आउँछन्, ड्याङ ड्याङ आउनु पऱ्यो नि त, राम्रो काम गरेको छ, आउनु परेन। चिया बगान खाने, बालुवाटारको खाने, यो के भन्छ त्यसले बाल मन्दिर खाने, छिमेकीको स्वास्नी बिगार्ने, सबैको फोटो खुरु खुरु आउँछ। होटल हायतको पनि आउँछ, प्रमाणसहित आउँछ, प्रमाणसहित आउँछ। होटल हायतको मात्रै होइन, याकेनीतिको अगाडि एनआइडिसीको जग्गा खाएको छ, तपाईँलाई थाहा छ, त्यो पनि आउँछ। सबै रेडी छ, पर्दामा आउँछ। कसको लागि आउँछ भन्दाखेरि नि, म त मर्न तयार छु, म त क्यान्सर सर्भाइभर मान्छे हो भाइ, मार भाइ। तर यो बिरुवा रोपिदिएको छु, यो बिरुवालाई तपाईँहरूले उचाल्नुपर्छ, म मरेर गएँ भने यो बिरुवालाई तपाईँहरूले त्यो बढाउनुपर्छ, मलजल गर्नुपर्छ तपाईँहरू युट्युबर साथीहरूले। त्यसले गर्दाखेरि तपाईँहरू सबैजना आउने होइन झापा कि नआउने हौ साथीहरू, बोलौँ न भनेको।
आउने हो, आउने हो, आउने हो।
आउने होइन? तस्करहरूको त्यो छ। अब यो के ल्याउनु हो, यो अहिले बोल्ने होइन।
केही गरेर हिजोको दुईवटा खाता चाहिँ वाणिज्य ब्याङ्कहरू।
र एउटा कुरो के बुझ्नुहोस् भने एनआइसी एसिया ब्याङ्क मात्रै होइन, अरू ब्याङ्क पनि डुब्छन्। किन भन्नु न, नक्कली नोट जब बजारमा नक्कली नोटको कारोबार गर्न थाले ब्याङ्कले भनेपछि नि सबै अब यो कस्टमरले पनि नक्कली नोट लिएर जाने भयो। असली नोट त जम्मै राखेर सुपारीको तस्करी, तपाईँको चाहिँ नि सबै तस्कर मात्रै गरे नि त, हो कि नि भन्नुहोस्। अनि ट्याक्स हेभेनमा पैसा ती सबै ल्याउँछौँ हामी। अब पैसा छैन मुलुकमा, अब फेरि यहाँ पैसा छपाउने मेसिन छैन, यो देशलाई अधिकार छैन। पैसा छपाउनलाई सुन राख्नुपर्छ, योसँग केही छैन। अब प्रचण्ड केपी ओलीलाई लगेर ज्याकेट राखे त भने यिनीहरूलाई कसैले पत्याउँदैन, हो कि होइन भन्नु न। अब केपी ओलीका तुक्का र उखान लगेर राख्दा हुँदैन होला, प्रचण्डका जुङ्गा र कपाल लगेर राख्दा हुँदैन होला, हुन्छ? मान्छेसँग चामल किन्ने पैसा छैन, छ त? त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भनेदेखि सम्पूर्ण साथीहरूलाई क्यामेरा लिएर नि तपाईँहरूलाई गएर एनआइसी एसिया ब्याङ्कको अगाडिपट्टि त्यो एकजनालाई राखेको छ अरे, ए राम्रो समाचार लेखिदिनुहोस् न, तपाईँलाई हामी पैसा दिन्छौँ भनेर एनआइसी लागिरहेछ अरे। यो कुरा हुने कुरा हो भाइ, सबै सकेर। त्यो पनि नक्कली पैसा देला नि, होसियार गर्नु साथीहरूले।
होला होइन।
तपाईँहरूका पैसा सरक्क झिक्नुहोस्। युट्युबबाट अलिअलि कमाएका पैसा, दुःख गरेर कमाएका पैसा त्यहाँ होला, झिक्नुहोस्। नेपालको सरकारी ब्याङ्क एकमात्र नेपाल ब्याङ्क छ, वाणिज्य ब्याङ्क छ, कृषि विकास ब्याङ्क छ। हाम्रो विश्वासिलो ब्याङ्क कृषि विकास ब्याङ्क सरकारी ब्याङ्कमा लगेर राख्नुहोस्। कुरा बुझ्नुभयो के? कुरा बुझ्नुभयो के? एउटा ब्याङ्क अलिकति राम्रो भनेको ज्योति पाण्डेले चलाएको इन्भेस्टमेन्ट ब्याङ्क पनि छ है, किनभने विज्ञापन गरिदियो जस्तो भन्छन् कि त्यो ब्याङ्कले अहिलेसम्म त्यस्तो गरेको छैन। त्यो ब्याङ्कमा चाहिँ एउटा सत्यता छ, नेपालीले चलाएको भनेर। अरू ब्याङ्कमा अनि मारवाडीले त चोर्नै मात्रै सिकाएछन् आएर यार, सबै चोर्नै मात्रै सिकाएछन् क्या, लुट्नै मात्रै सिकाएछन्। बिजुलीको पैसा नतिर्ने अनि त्यहाँबाट यिनीहरू टाइसुट लगाएर हिँड्छन् क्या, लाज पनि नभएको। यिनीहरूका स्वास्नीले यिनीहरूलाई भात खान दिन्छन्, यिनीहरूका सम्झी सम्झिना
कम्तीको चिउरा कम्ती कमाउँछ।
चामल पनि कम गरेर चिउरा पनि कम गरेर काँटा जोख्नेमा पनि दुगरले गरेर होइन। यो हिजो आइरहेको थियो, कसरी ठगेको रहेछ, चामल चिउरामा सुद्धा ठगेको यो दुगट भन्नेले।
यो बेला समेत बिक्री।
कोको कोला सुद्धा डुप्लिकेट।